एउटा कम्पनीमा कार्यरत कर्मचारी मार्केटिङ गर्नको लागि बाहिर जान्छन् र मार्केटिङ गर्न गएको बेलामा एकजना 21 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरिदिन्छन्। जबरजस्ती करणी गरेको कुरा लुकाइएको थियो र त्यही कम्पनीमा काम गर्ने एकजना अर्को व्यक्तिले जबरजस्ती करणी गरेको घटनाको बारेमा थाहा पाउँछन्। त्यसपछि जबरजस्ती करणी गरेको कुरा बाहिर फैलिन थाल्छ र बाहिर फैलिन थालेपछि जबरजस्ती करणी गर्ने ती व्यक्तिले पीडित परिवारलाई 1,50,000 रुपैयाँ दिएर आर्थिक प्रलोभन देखाई घटना मिलाएर सामसुम पारिएको थियो। र वास्तविक घटना कसरी भएको थियो र कसरी मिलाइएको थियो, आजको यस भिडियोमा यही जबरजस्ती करणी गरेको घटनाको बारेमा विस्तृत रूपमा कुराकानी गर्नेछु। यस्तै यस्तै अपराधसँग सम्बन्धित घटनाहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला र आजको भिडियोमा म प्रवेश गर्न चाहन्छु। यो घटना सुदूरपश्चिम प्रदेशको हो। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको अतरिया बजारमा दिव्या रोजिन एन्ड टार्पेन्टाइन प्रणाली नाम गरेको एउटा कम्पनी छ। दाङ घर भएका पवन शाही नाम गरेका व्यक्ति उक्त कम्पनीमा कार्यरत थिए। उक्त कम्पनीको मार्केटिङ गर्नको लागि डोटी जिल्लाको बडीकेदार गाउँपालिकातिर जान्छन्। मार्केटिङ गर्ने सिलसिलामा बडीकेदार गाउँपालिका वडा नम्बर 4 मा पुग्छन्। बडीकेदार गाउँपालिका वडा नम्बर 4 घर भएकी 21 वर्षीय एकजना युवतीलाई जबरजस्ती करणी गरिदिन्छन्। यो घटना साउनको 21 गते घटेको थियो, तर यो कुरा अहिले मात्र बाहिर आएको छ। मार्केटिङ फिल्डबाट पवन शाही बडीकेदार गाउँपालिकाबाट अतरिया स्थित आफ्नो कम्पनीमा फर्किन्छन्। पवन शाहीले बडीकेदार गाउँपालिकाको एकजना युवतीलाई जबरजस्ती करणी गरेर आएको भन्ने कुरा त्यही कम्पनीमा काम गर्ने बडीकेदार गाउँपालिकाकै एकजना भक्त जेठाराले यो घटनाको बारेमा थाहा पाउँछन् र थाहा पाइसकेपछि यो घटना बाहिर आउँछ। यो घटना बाहिरिएपछि पवन शाहीलाई बडीकेदार गाउँपालिका वडा नम्बर 4 अर्थात् ती पीडित युवतीको घरमा लगिन्छ। पीडकलाई पीडितको गाउँ लगेर उक्त गाउँका मुखिया रामबहादुर मौनी, भक्त जेठारा, श्री कालिका आधारभूत विद्यालय छेडाका शिक्षक चक्र बिठारी लगायत गाउँका अन्य मानिसहरूलाई जम्मा गरेर बैठकमा बोलाइन्छ र बैठकमा बोलाइसकेपछि ती जबरजस्ती करणी गर्ने व्यक्ति पवन शाहीले पीडित परिवारलाई 2,50,000 रुपैयाँ क्षतिपूर्ति स्वरूप दिने भनेर कुरा उठ्छ। पवन शाहीले 2,50,000 रुपैयाँ क्षतिपूर्ति दिन नसक्ने कुरा बताउँछन्। पवन शाहीले 1,50,000 रुपैयाँ क्षतिपूर्ति दिने सहमति हुन्छन् र उक्त घटना त्यही मिलाइन्छ। पवन शाहीसँग त्यो समयमा पैसा थिएन। पवन शाहीलाई चक्र बिठारीले 40,000, बडीकेदार गाउँपालिका वडा नम्बर 2 खड्यौलीमा व्यवसाय गर्दै आएका मान बिठारीले 10,000 रुपैयाँ र अर्का व्यवसायी एकम जेठाराले 1 लाख रुपैयाँ पवन शाहीलाई दिएका थिए। जबरजस्ती करणी गर्ने व्यक्ति पवन शाहीले पीडित ती युवतीको बुवालाई 1,50,000 रुपैयाँ क्षतिपूर्ति तिरेर घटना मिलाएका थिए। तीनजना व्यक्तिहरूबाट 1,50,000 रुपैयाँ लिएका पवन शाहीले पछि ती तिनैजनालाई पैसा फिर्ता गरिसकेका थिए। केही समयपछि 1,50,000 रुपैयाँ लिएर घटना मिलाइएको कुरा पीडित युवतीकी अङ्कलले थाहा पाउँछन्। पीडित युवतीकी अङ्कल वीरभान सार्कीले घटना घटेको थियो र त 1,50,000 रुपैयाँ दिएको कुरा बाहिर आएको सत्य हो भनेर उनी भन्छन्। पीडित युवतीकी अङ्कल वीरभान सार्कीले प्रहरी चौकी खड्ग्यौलीमा यो कुरा जानकारी गराउँछन् र जानकारी गराइसकेपछि प्रहरी चौकी खड्यौलीका इन्चार्ज प्रहरी सहायक निरीक्षक वीरादत्त पन्तले घटनाबारे बाहिरबाट जानकारी पाएको कुरा थाहा पाएपछि वीरभान सार्कीको मोबाइलमा फोन गरेर पीडित युवतीको बुवासँग कुरा गरेको बताउँछन्। वीरादत्त पन्तले सो घटनाको बारेमा सबै कुरा सोधपुछ गरिसकेपछि ती पीडित युवतीको बुवाले घराइसी लेनदेन भएको कुरा स्वीकार्छन् र 1,50,000 रुपैयाँ लिएको कुरा पनि स्वीकार्छन् र घटनालाई साम्य पारिएको भनेर पनि स्वीकार गर्छन्। वीरादत्त पन्तले पीडित युवतीको बुवालाई जाहेरी दिनको लागि पनि आग्रह गर्छन्।
प्रहरी चौकीमा आउँछु भनेका पीडित युवतीको बुवा अहिलेसम्म चौकीमा आएका छैनन् भनेर पनि कुरा बताउँछन्। पवन शाही अहिले प्रहरीको नियन्त्रणमा आएका छैनन्। जबरजस्ती करणी गर्ने पवन शाही अहिले दाङतिर छन् भने ती 21 वर्षीय युवती कैलालीको बर्दगोरिया गाउँपालिकामा रहेका आफ्नो आफन्तहरूको घरमा रहेको कुरा ती वीरदत्त पन्तले पनि बताएका छन्। जबरजस्ती करणी गरेको घटना बाहिर आए तापनि र पुलिस प्रशासनलाई मौखिक रूपमा जानकारी भएको छ, तर लिखित रूपमा कुनै उजुरी नपरेकाले प्रहरीहरूले पनि पवन शाहीलाई नियन्त्रणमा लिने प्रयास गरेका छैनन्। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने ती पीडित युवतीको बुवाले जाहेरी दिनुपर्ने थियो, किनकि जबरजस्ती करणी गरेको घटना हो र यो स्थानीय ठाउँ भएको हुनाले यसलाई लुकाउनु पर्छ भन्ने किसिमको मानसिकता बोक्नु भनेको गलत नै हो। यस्तो किसिमको घटनालाई लुकाउनु हुँदैन। आर्थिक प्रलोभनमा परी यस्तो घटनालाई साम्य पनि गरिनु हुँदैन। आदरणीय दर्शक महानुभाव, आजको घटना तपाईहरूलाई एकदमै जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै आपराधिक घटनासँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।